समग्र यो बीचको 34 वर्षको यो व्यतिथिको यो पहाड नै भत्काउनको लागि त पक्का पनि 139 चाहिन्छ नै, एकल सरकार हुनैपर्छ। त्यसका लागि 84मा आम नागरिकले हामीलाई 2 वर्षमा जसरी मूल्याङ्कन गरिरहनु भएको छ, अरू 3 वर्ष बाँकी छ नि त। यो 3 वर्ष हामीलाई नजिकबाट सृजनात्मक खबरदारी गर्नु पर्यो। पुरानो जस्तै बन्छौ कि भन्ने जुन आम नागरिकको शङ्का छ, त्यो शङ्का उसै गरी 3 वर्ष हामीप्रति लक्षित नै हुनु पर्यो, छुटै छैन। यो अभियान यदि मर्यो भने नेपालमा वैकल्पिक शक्ति भनेर चलाइएको अभियान मर्छ। यो अभियान मर्यो भने युवाहरूको सदन अथवा राजनीतिको हस्तक्षेप मर्छ। यो अभियान मर्यो भने अब्बल पढे लेखेका युवाहरू राजनीतिमा आएर सेवा भावमा काम गर्छन् भन्ने अभियान मर्छ। भनेको यो अभियान तुइन दिनै हुँदैन, यो अभियान मर्न दिनै हुँदैन। यसका लागि व्यापक षड्यन्त्रहरू भइराखेका छन्। व्यापक षड्यन्त्र कुन मानेमा भएको छन् भने तपाईँको यो दलको 2/3 सरकार बनिरहँदा र विश्वासको मत प्राप्त लिने दिनमा सामान्य प्रधानमन्त्रीज्यूले के भन्नुहुन्छ, हामीप्रति लक्षित मात्रै खेदो भाषण खन्नुहुन्छ, केटाकेटी भनिदिनुहुन्छ, नातिनातिना भनिदिनुहुन्छ भनेको त्यहाँदेखिको पटक पटक धेरै पटक त्यो षड्यन्त्रहरू भइराखेको छ। त्यो षड्यन्त्र आम नागरिकले बुझ्नुपर्छ। आम नागरिकले, म शुभेच्छुक र कार्यकर्ता भन्दिनँ पार्टीको, आम नागरिक तहमा ए ल भन्नुहोस्, भ्रष्टाचारका मुद्दाहरू हिजो सदनमा कसरी उठ्थ्यो र आज कसरी उठेको छ र आम नागरिकको चासो कसरी बढ्न थालेको छ भनेको खबरदारी व्यापक पुर्याउन सकेका छौँ, पुर्याएका छौँ। यसलाई आगामी दिनको 3 वर्ष अझै योभन्दा बढी निर्भीक, योभन्दा बढी चाहिँ आम नागरिकका आवाजहरू जस्ताका तस्तै सदनमा प्रस्तुत गर्छौँ र आम नागरिकले सोही अनुसारको मूल्याङ्कन 84मा गरिदिनुपर्छ।
अब रासोपालाई एउटा चाहिँ ब्लेम के लाग्यो भने यो पनि सत्ताको लागि कुदामारी गर्ने शक्ति रहेछ भन्ने त तपाईँले स्थापित गर्नु भएन।
स्थापित अलि भएन भन्छु म, हाम्रो कमजोरी भएकै हो। कमजोरी स्वीकार्न सकिँदैन भने राजनीति नगर्दा हुन्छ, विगतको निरन्तरता नै हुन्छ। सरकारमा जानु हाम्रो एक पाटो एक तरिकाबाट कमजोरी भएको हो। हामीलाई आएको जुन जनमत थियो त्यो जनमत सरकारमा जानको लागि थिएन, तर
प्रश्न उठाउने गरेको थियो, प्रतिपक्षमा बस्नु, जनताको प्रश्न गर्नु भन्ने थियो, तर कुदेर जानुहुन्छ, दुईपटक गइसक्नुभयो।
थियो सरकारमा जाने बस्नु, सरकारमा नजानु नै थियो। तर के भयो यो बिचमा म राख्न चाहन्छु तपाईँलाई। यसमा भइदियो के अवसर कलम चल्ने त मन्त्री भएपछि नै हो, सरकारमा गएपछि नै हो। भनिसकेपछि त्यहाँ काम गर्ने हुटुटीमा केही आवाजहरू बोलेर मात्रै भएन सदनमा भन्ने खालको आम नागरिकको आवाज पनि त थियो नि त। यिनीहरू सरकारमा गएपछि के गर्न सक्छन् होला, त्यो आवाज थियो। त्यो आवाजहरूलाई सम्बोधन गर्दै गर्दाखेरि केही काम भएका छन्। के के काम भएका छन् भन्दा मन्त्री लगभग 3.5 महिना भएर फर्केर आउँदा कुनै दाग नबोकिकन नै आउन सकिँदो रहेछ, एउटा यो भयो। 2, 100 दिनमा यो काम गरेँ है मैले, कति गरेँ के गरेँ थाहा भएन, 100 दिनमा यो गरेँ, त्यो 100 दिनका स्टेटमेन्ट आएको छ। म मन्त्री भएपछि मन्त्रीहरूको सम्पत्ति सार्वजनिक हुनुपर्छ है तत्काल, मैले चाहिँ बुझाएँ, ल हेर्नुहोस् मेरो सम्पत्ति यति छ, यो देखाउन हाम्रो पार्टीले हाम्रो मन्त्रीहरूले सक्नुभयो। र केही कामहरू जुन कामहरू उल्लेख्य रूपमा खेल क्षेत्रमा श्रम मन्त्रालयको काम, शिक्षा मन्त्रीका कामहरू, गृह मन्त्रालयको काम, गृहमन्त्रीको काम हेर्नुहोस्, गृह मन्त्रालय छोडेको भोलिपल्टबाट पूर्व मेचीदेखि पश्चिम महाकालीको यी भन्सार नाकाहरूका तस्करहरू मौलाएका छन्। तपाईँको कतिसम्म भएको छ, माछा किसान दुध किसानसम्मलाई हान्दो रहेछ त्यो गृह मन्त्रालयले, त्यहाँसम्मको ऊ हुँदो रहेछ। माछा किसानले रेट पाएका थिए, अवैध माछाहरू आएको थिएन काठमाडौंमा, भट्टाबाट आउन थालेको छ। भनेको सुशासनका लागि केही हामीले केही अभ्यासहरू, केही शैलीहरू हामीले निस्वार्थ रूपमा त्यहाँ काम गर्दाखेरि गर्न सकिँदो रहेछ भन्ने केही अनुभव चाहिँ भएको छ। तर ती पर्याप्त भएनन्, ती पर्याप्त थिएनन् र जनअपेक्षा अनुसार सरकारमा जान पर्छ, जान हुन्छ, जाओ भनेर पठाएको चिज थिएन। अब 84सम्म स भनेर उच्चारण नै नगर्दा हुन्छ हामीले, यति चाहिँ भन्न चाहेँ।
शिलापत्र।